पानी हजुर रानी हजुर ल्याइदिउँ चोखो पियर। होइन, पढिरहेको छु अहिले, एउटा च्याप्टर भ्याएँ अनि गीत सुनेको एउटा। आज सबै भ्याउँछ। छैन, हेर्दा हुन्छ नि त। हस् भाइ। अनि मामु कहाँ जानुभयो? ए हस्। हेलो, चिन्नु हजुर? त्यसले बोका केटीहरू मसक्क परेर मस्किन्छ। तेरो बाउ उज्जवल हो। तेरो बुढी फेरि फेरि क्वेसन नगर्न हौ, कति पढिस् भनेर। अझै 6 दिन छ त बाँकी। ए बाबा, घरमा बिहान पनि पढ, बेलुका पनि पढ, दिउँसो पनि पढ, अनि बाउले पनि पढ, आमाले पनि, तँ पनि पढ। मलाई छोडिदे, तेरो गर्लफ्रेन्ड छ माइन्ड फ्रेस हुनलाई, मेरो छैन नि त। अनि दिएन त अनि एउटा एउटा दिँदा दियो भन्दा त अब भेडा बाख्रा जस्तो गर्लफ्रेन्ड पालेर बस्छ, एउटा नम्बर they न, कन्ठै होला त नि। भन् न नि, भन्। भए 9 ए 9 र 8को मैले सक्न लागेँ होइन, तँलाई म जहिले कानमा हाल्नुहुन्छ यो 9 र 8को नमिलेर भयो। सुन्नु भयो, सुन्नु भयो तपाईँले, झन् 9 र 8को नमिलेर गइरहेको छु रोहितलाई, अनि तपाईँको चाहिँ ब्यालेन्स हालिदिन्छु।
Thank you, Ujjwal.
Interesting थियो, आफ्नै उमेरको क्यारेक्टर बनाउनु भयो, त्यो चाहिँ हेर्नु पाइयो है, खुसी लाग्यो। लुकी चोरी है, लुकी चोरी गर्ने काम। केही डिटेलिङहरू राम्रो थियो, जो कुरा गर्नुभएको थियो लुकेर साथीसँग, त्यसपछि आमा अथवा बुवा आउनुहुँदैछ कि भन्ने कुरा, त्यो कुराहरू इन्ट्रेस्टिङ थियो, त्यसले तानिरहन्थ्यो है। तर अलिकति टाइम नपुगेर अब के हुन्थ्यो अब थाहा छैन, इन्ट्रेस्टिङ नै भइरहेको थियो, तर त्यहाँभन्दा अगाडि बढ्दैन पनि थियो होला, जहाँ रोक्यो त्यो ठिक।
नेसनल एक्टिङमा जो भिड्दैछ, मेरो फुल्ली उसलाई सपोर्ट हुन्छ मेरो छोरालाई, र मलाई जहाँसम्म लाग्छ उसले त्यो नेसनल एक्टिङमा फर्स्ट गरेर छोड्छ भन्ने मैले आशा गरेको छु र उसले पनि त्यो हिम्मत गर भनेर मैले पनि प्रेरणा दिएको छु। उसले पक्कै पनि सफलता पार्छ।
उसको त लागि त मेरो त फुल्ली सपोर्ट है। हरेक दिन बेलुकामा दिनभरि म काम गरेर आउँछु, अफिसबाट आइसकेपछि बेलुका मात्र भेट हुन्छ हाम्रो, प्रायः भेट हुँदैन दिनभरि। दिउँसो पनि म दिनमा दुई तिनपल्ट उसलाई कल गरिरहेको हुन्छु, के गरिरहेछस्, कहाँ गइरहेछस्, आज के गरिस् भनेर सोधिरहेको हुन्छु। अनि उसको फिल्डमा कसरी गइरहेछ भनेर बुझिरहेको हुन्छु। अनि त्यसपछि बेलुका उसलाई आज के गरिस् त तैँले भनेर सबै सुनाउन लाउँछु। उसले आउँछ अनि पुरै एक्टिङ गरेर देखाउँछ दिनभरि गरेको, आज मलाई यस्तो लाउनु भयो, यसरी गरेँ मैले, यसरी गरेँ, तँ पनि गर्न सक्छस् भनेर मलाई पनि ट्राई गर्न लाउँछ कि उसले।
जितेर आऊ उज्जवल, जितेर आऊ, जितेर आऊ।
के खाएको तिमीले त्यो?
तेरो आँखो खाएको।
तिमीसँग साइकल छ?
तेरो बाउले किनेछ मलाई साइकल। ओ फुच्ची, तँसँग 5 रुपियाँ छ भने दिनु।
यहाँको पर्फर्मेन्समा पनि हामीले अफ स्टेजबाट हेर्दाखेरि ताली बजिरहेको थियो। सो त्यो भ्रमको ताली थियो या साँच्चैकै ताली थियो?
साँच्चीकै थियो होला।
परमेश्वर तिमीले यसरी नै डुल्दै जानु है, तिमी वन जङ्गल डुनी हिँड्ने तिमी ए सगुने बुढेनी तिमीले यसरी नै वन जङ्गल डुल्दै जानु है, तिमी एक झोली एक बाचा, दुई झोली दुई बाचा, सजली सत्य बाचामा तिमी यसरी नै डुल्दै जानु है, तिमी यसरी नै रक्षा गर्दै जानु है। यसो गरेर मण्डललाई तिमीले यसो गरेर मण्डलमा रक्षा गरिदेऊ, तिमी यसरी नै डुल्दै जानु है। तिमी हरेस रक्षा।
त्यसमा तिनजना क्यारेक्टर छ। एउटा स्ट्रिटमा जुत्ता सिलाएर बस्ने मान्छे, एउटा चाहिँ ठेलामा मोमो बेचेर बस्ने मान्छे र अर्को चाहिँ एकजना मेलम्चीको ढल खन्ने मान्छे हुन्छ।
सक्यो त। होइन, धुलै धुलो छ, अहिले गरेर राखेको। दाइ 40ले त हुँदैन, 50 पर्छ।
मोमो छ बहिनी, कति हालिदिउँ? हँ, धुलो कहाँ हुँदैन भने चक्रपथको बाटोभरि धुलो हुन्छ। खाने भए खानु, आउने मान्छे आइरहेछन्, खाने मान्छे खाइरहेछन्, किचकिच मात्रै छ। राख्ने हो। ल बस्नु ल, मुहार तानेर अचार हालिदिउँ। अहिले त कम धुलो भन्नु न बहिनी, अहिले 4 बज्दा दिनु, यति धेरै धुलो आउँछ। ए अचार हाल्ने बिर्सेछु, पख्नु है। त्यहाँदेखि बहिनी हेर्नु न, घाटो लागेर हामीलाई पनि त्यस्तै छ।
यो काप्चाको त्यो खन्दै गर है, म एकछिन खाजा खाएर आउँछु। अँ त्यही त्यही त्यो कुनाको हो, त्यही त्यही त्यो खन्दै गर। खोइ एक प्लेट मोमो खाउँ त साउनी।
बफ मात्रै छ है यहाँ त।
बफाइ खाने त हो नि, के खाने अरू?
60 रुपियाँ भयो बहिनी। ल खुजुरा दिनु न, अब के गर्ने, व्यापार त्यस्तो भएको छैन है। ल ल ल, दुःख नमान्नु है बहिनी, के गर्ने अब यस्तै हो, के गर्ने। पिरो अचार हालिदिउँ? के हो, कहिले बाटो बन्यो भने आफ्नो व्यापारै चौपट होला जस्तो छ है।
के गर्नु त अब, ठेकेदारले ढिलोका ढिलो गर्छ।
छ नि एउटा
के हालिदिउँ भाइ?
कालो छ।
ल पिरो हाल्ने हो?
हो भने राख्ने राख्ने
ल लिनुहोस्। ऊ पानी र हात धोए हुन्छ नि।
धोइसक्यो त नि।
ल भाइ तपाईँको चिया। भाइ चिया।
के रे अवस्था
दाइको जुत्ता फाटेको छ।
हजुर। अँ ल चौचौ बज्छ।
तेरो काम जुत्ता सिलाउने, मेरो काम ऊ सडक फाट्ने, सडक सिलाउने, त्यही त हो नि काम। खोइ अलिकति अचार ल्याउनु त।
अचार एकैछिन है त। अझै
बस
ल लिनुहोस् भाइ। तपाईँले बाटो अलिक चाँडो बनाइदिए धुलो नि कम हुन्थ्यो
चाँडो बनायो भने यसो मोमो कहिले खानु पाउनु मैले?
है। हाम्रो व्यापार डुब्नु लागिसक्यो। मान्छे अघि भर्खरै एउटा बहिनी कराएर गइसक्यो, धुलो छ कसरी खाने अरे।
हामीले उसलाई जबरजस्ती ल्याएर खाउ खाउ भनेर।
तिम्रो व्यापार फर्स्ट हाउस कि डुबोस् मलाई के मतलब, मैले पाइरहेको छु।
बुझ्नु पऱ्यो नि तपाईँले पनि चार चार बनाइदिए, अब घरमा जान पाल्नुपर्छ है।
कति बज्यो?
गर्नु गर्यो त हो रहेछ।
तपाईँहरूले जसरी यो सेटअपहरू बनाउनु भयो र कस्ट्युममाथि काम गर्नुभयो, इभन प्रप्सहरूमाथिको जुन डिटेलिङ छ साह्रै सुन्दर बनाउनु भएको छ र सकेसम्म जीवनको नजिक बनाउने कोसिस गर्नुभएको छ। के के चिजहरू अत्यन्तै राम्रो थियो। त्यो एन्डमा तपाईँले जसरी त्यो प्लेटबाट चाहिँ त्यो धुलो उडाउनु भयो, that's amazing है वर्क। साँच्चैकै एकदम त्यो काठमाडौँलाई कसरी धुलोले ग्रस्त बनाएको रहेछ र मान्छेहरू त्यसबाट कति प्रभावित छन् भन्ने कुरालाई एकदम राम्रोसँग तपाईँले चित्रण गर्नुभएको छ यो चिजबाट। एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो, जस्तो यहाँ तपाईँ उठ्ने बेलामा त्यो ढल्यो, यो बाटो बनाउँदै गरेको, सायद त्यो is part of के अरे तपाईँको एक्सर्साइज हो कि के हो?
त्यो निस्किने प्लान थियो तर एक्सिडेन्टली ढल्यो।
ढल्यो।
हजुर।
अनि कहिलेकाहीँ के हुन्छ भन्दा त्यस्तो हुँदाखेरि चाहिँ एक्टरले चाहिँ कोसिस चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई पार्ट अफ त्यो एक्सर्साइजकै रूपमा अगाडि बढाउने कोसिस गर्नुपर्छ। बिग्रेको भए केही थिएन, त्यहाँ आएर के डायलग भनिराख्नु भएको थियो नि तपाईँले अघि आएर, त्यो डायलग भन्दै भन्दै त्यहाँ बनाउँदै गएको पनि हुन्थ्यो कि। So it's a lesson for you. Overall सबैको काम राम्रो छ। मलाई सबिनाले त्यो नहेरिकन त्यो उसबाट चाहिँ मोमो निकालेको थियो नि प्लेटमा, किनभने त्यो हेबिचुअल हो नि त मान्छे, एकदम हेबिट भइसकेपछि मान्छेले हेरिराख्नु पर्दैन कि कहाँ के छ कसरी राखिन्छ भन्ने सबै थाहा हुन्छ नि। त्यो एकदमै राम्रो गराएको थियो तिमीले चाहिँ त्यो निकाल्दाखेरि, र कहाँनिर कुन प्रप्स राख्ने र नराख्ने भन्ने कुराहरू चाहिँ तिमीहरूले राम्रोसँगै निर्णय गरेर चाहिँ यो एक्सर्साइज गरे जस्तो देखियो। सबैको राम्रो थियो ओभरअल, मलाई राम्रो लाग्यो।
तपाईँहरूको ट्रान्सफर्मेसन देखेर छक्कै परेको छु, एकदम पोजिटिभ छक्क है। एकदम खुसी लागेको छ, भनौँ न I feel proud हामीले तपाईँहरूलाई यहाँसम्म लिएर आयौँ। सो बधाई छ तपाईँहरूलाई, एकदम एकदम एकदमै राम्रो एक्ट गर्नुभयो।
तिनजना जहिले पनि भेटिन्छ अथवा दैनिकी तपाईँहरूको हो, यसरी नै खाजा खाने हेर्ने र पहिलोचोटि भेटिएको हो कि के हो त्यो चाहिँ नि क्लियर थिएन। त्यो कुराहरू देखिएको भए अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला।
उहाँ हुनुहुन्छ उज्जवल अधिकारी।
उज्जवल, कस्तो गर्नुभयो यहाँले?
खै म त गरेँ, राम्रै गरेँ जस्तो लाग्छ।
राम्रै गरे जस्तो लाग्छ कि एकदमै ढुक्क हुनुहुन्छ मैले राम्रो नै गरेको हो भनेर?
म त गरिरहेको थिएँ।
For the feedback जजेस।
एकदमै राम्रो थियो। जो हाम्रो ठाउँमा जुन समस्या छ त्यो समस्या अलिकति के भन्छ अपाङ्गता मैत्री त्यो शौचालयहरू अथवा यो चिजहरू एकदमै समस्या छ। बिस्तारै बिस्तारै त्यो कुराहरू आइरहेको छ, त्यस काम सुधार पनि भइरहेको छ। त्यसको समस्यामाथि यो काम अलिक इन्ट्रेस्टिङ थियो। ठिक छ, मलाई त लाग्छ ब्याकग्राउन्ड म्युजिक नभएको भने हुन्थ्यो।
Thank you. सकारात्मक प्रतिक्रिया यहाँलाई।
The club isn't the best place to find the lovers, so the bar is where I go.
May I?
Me and my friends at the table doing shots, drinking fast, and we talk slow. Come over and start up a conversation with just me, and trust me, I give it a chance. Now take my hand, stop, put Van the Man in a jukebox, and then we start to dance. Now I'm singing like, oh, you know I want your love. Your love was handmade for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me. Say, girl, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on, come on now, follow my lead. I'm in love with the shape of you. Push and pull like a magnet do. Although my heart is falling too. I'm in love with your body. Last night you were in my room, and now my bed sheets smell like you. Every day discovering something brand new. I'm in love with your body. I'm in love with your body.
Yes, I am single. Listen.
Last night you were in my room, and now my bed sheets smell like you. Every day discovering something brand new. I'm in love with your body. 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 Every day discovering something brand new. I'm in love with the shape of you.
Hello, baby. भन्नुभयो Last है।
Hi. Hi.
So, just a sec. Let me ask you one thing. You're playing transgender, right?
Yeah.
Ah, oh la la. So well done. तपाईँको प्रिपरेसनले नै एकदम इम्प्रेसिभ भइसकेको थियो सबै कुरा। It takes a lot of guts, मलाई चाहिँ त्यस्तो लाग्छ, as an actor to become something else than what you are. एकदम टफ हो। वेल डन उज्जवल, एकदमै रमाइलो लाग्यो हुन्छ नि, एकदम सर्ट एन्ड स्विट। एन्ड त्यो तपाईँले जुन प्रिपरेसनमा म्युजिकमा "Are you single? Hello" भनेको त्यो मेनको भोइस थियो नि, एन्ड तपाईँको त्यो रिलक्टेन्सी थियो कि त्यो आफ्नो आवाज निकालेर बोल्नमा होइन। मलाई चाहिँ I was really looking forward to that कि तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न चाहिँ। I was really curious about when you spoke that. I think that man just walked away है।
Yeah.
So मलाई त एकदमै रमाइलो लाग्यो। Was very entertaining act.
त्यो अलिकति अग्लो जुत्ता भयो भने मलाई हिँड्ने गाह्रो हुन्छ कि थियो।
उसले त पुरै लगायो।
हामीले चाहेको यही हो होइन, जो क्यारेक्टर बनेको छ, क्यारेक्टरलाई कोसिस गरेको छ, सिम्पल कुरा छ, तर योभन्दा अन्य हिसाबले खोज्दाखेरि चाहिँ बेटर हुन्थ्यो कि यही क्यारेक्टरलाई भन्ने मात्रै आइरह्यो मलाई होइन। यो चाहिँ नि हामीले हुन त सबैभन्दा सजिलो भन्दाखेरि रेगुलर भइरहने कुरालाई नै खोजिन्छ होइन, तर भनौँ न अन्य उपाय पनि लाएर यो क्यारेक्टरलाई भनिएको भए इन्ट्रेस्टिङ हुन्थ्यो होला।
त्यो सटल्टी पनि थियो तिम्रो काममा, हडबडाएको पनि थिएन, आरामसँग गरिरहेको थिएँ। अब यी दुई तिनवटा कुराहरू छन् जुन तिमीले चाहिँ एकदम राम्रोसँग यो पर्फर्मेन्समा आफूलाई चाहिँ जुन एक्टर प्रुभ गरेका छौ।
है। तर त्यही हो, कस्तो भने नि यसमा सिम्पल एउटा मान्छेले अभोइड गरिदियो, तिमी एउटा ग्राहक खोज्न गइरहेको थियो, साथी पार्टनर खोज्न गइरहेको थियो होइन, त्यो हुँदाखेरि त्यसको त्यो इमोसनलको लेभल्सहरू या त्यसको साइकोलोजिकल हुन्छ नि अलिकति जर्नी पनि राख्नु पाएको चाहिँ भए चाहिँ त्यो सायद तिम्रो intensity of this exercise much more higher है, अझ खतरा भएर जान सक्थ्यो होला। तर एकदम राम्रो थियो, तर त्यो नराम्रो गरे हामी एकदमै राम्रो गरेको छ त्यो क्यारेक्टरलाई चाहिँ।
हिरोइन ग्रिपिङै थियो,
मजा लागेको चाहिँ कहाँ जब तिमीलाई त्यो मान्छेले अभोइड गरेर गएपछि त्यहाँ गएर खुट्टा पनि यस्तो गर्छ, म्यानले बस्ने चाहिँ खान्छ नि त।
म्यानली बस्छ नि।
त्यो चाहिँ हो सबैभन्दा।
It's beautiful part, तिम्रो फ्रस्ट्रेसन देखिन्थ्यो।
Anyway, no matter what the result is, I definitely need to give you a hug, sister. Come, come to me.
ल हात मिलाऊ।
हगै गरे पनि खाइहाल्यो नि।
सो हामीसँग अब स्टेजमा हुनुहुन्छ फाइनल राउन्डमा पुग्न सफल 6जना कन्टेस्टेन्ट्सहरू र यी 6जना मध्येबाट पनि टप 3 हामी अगाडि ल्याउन चाहन्छौँ, so that the things get more tough and more easier equally as well. The top 3 contestants and they are Ujjwal Adhikari, अगाडि आइदिनु होला, अनु थापा एन्ड निश्चल कार्की। निश्चल कार्की, उज्जवल अधिकारी र अनु थापा, यी भए हाम्रा बेस्ट अफ 3। उहाँहरू 3जना मध्ये जो टप 2मा हुनुहुन्न र टप 2मा नरहे पनि उहाँ निकै क्लोज हुनुहुन्थ्यो कम्पिटिसनमा, मात्रै 0.5 and more than that or less than that. र यो डेसिमल्सको काउन्टिङ जजेसहरूलाई थाहा छ and the result is right with me. र टप 2मा नपरेका र पनि प्रतिभावान कलाकार उहाँ हुनुहुन्छ उज्जवल। तपाईँ अगाडि बढ्नु भएन, टप 2मा पर्नु भएन, के भन्छु अब?
म यहाँसम्म मलाई ल्याउनु हुने मेरो फ्यामिलीलाई एकदमै thank you भन्न चाहन्छु। यो नेसनल एक्टिङ कम्पिटिसनको फर्स्ट अडिसनबाट आउट भएर पनि म फेरि गिभअप नगरिकन फेरि अर्को अडिसनमा आएर यहाँसम्म आउनु नि मेरो लागि ठुलो कुरा हो। र त्यो टाइममा चाहिँ मैले एकदमै धेरै सिकेँ जस्तो लाग्छ मलाई।
Thank you Ujjwal. यहाँ
म त बाहिर सानो कामले गएको थिएँ, अनि त्यस पछाडि आउँदाखेरि अब मेरो टर्न आइसक्यो भनेर भने अनि अलि सबजना कस्तो कस्तो क्या सधैँ जस्तै देखिनँ, अलि खै के मैले के बिगार गरेँ कि जस्तो टाइपको लागिरह मलाई त, यस्तो रे हेर्छ मलाई है पुरा क्या इन्टेन्स। अनि हो र खोइ अरूको सुट भएको पनि छैन भने भित्र भइरहेछ भन्छ, फेरि भित्र पनि छ जस्तो पनि लागेन। अनि ठ्याक्क भित्र जाँदा त केक अनि क्यान्डल वरिपरि, अनि त्यस पछाडि सबजना अनि ह्याप्पी बर्थडे भने म त खै के खै के त्यो भयो क्या, मलाई त के भयो भयो। सरप्राइज कहिले पनि गराएको थिइनँ, हुन्थ्यो तर अलिकति प्लानिङ भएर हुन्थ्यो होइन, प्रि प्लान्ड टाइपको हुन्थ्यो। यसरी अब यहीँनिर भित्र केकहरू छ, साथीहरू छ, तर पर्दा बाहिर चाहिँ म यसरी कहिले नि झुकेर बसेको थिइनँ। कस्तो जस एक्सपिरियन्स, रमाइलो एक्सपिरियन्स भयो। एनएससी अडिसन दियो, अडिसन पछाडि पास भएर टप 25को लागि रेडी भएँ। टप 25को लागि रेडी हुनको लागि पनि मैले धेरै नै जे होस् त्यसमा लागेको थिएँ, डेडिकेटेड भएर लागेको थिएँ। एउटा स्ट्रिट बोयको, अनि त्यस पछाडि एउटा झाँक्रीको, अनि एउटा चाहिँ गुल्मीतिरको एउटा टोन भएको एउटा क्यारेक्टरको, तिनवटा क्यारेक्टर गराएको थिएँ। त्यसमा पनि अब अडियन्सले पनि राम्रै भन्नुभयो, जजहरूले राम्रै भनेर चाहिँ टप 25मा परेँ। मैले एउटा टिनेजर केटा जो चाहिँ बाहिर चाहिँ अब पढ्छु भन्ने टाइपको, अब घरकोले पनि अलिकति फोर्स गरेर पढ्न रुममा छोडिदिने टाइपको केटाको एउटा स्टोरी, रियल स्टोरी नै मैले एउटा गरेको थिएँ।
हेलो, चिनेनौ?
हजुर।
चाले बोका केटीहरू मसक्क परेर मस्किन्छ।
फ्यामिलीको मलाई एकदम फुल सपोर्ट छ। मलाई पहिला जुन ट्रस्ट थिएन नि म प्रतिको एक्टिङ गर्छ भन्ने, अब यो फिल्डमा लाग्दाको त्यो जुन थियो दुःख थियो, अहिले चाहिँ एकदम मलाई सपोर्ट एभ्री डे। अहिले के गरिरहेछ, जहाँ भए पनि यो एक्टिङमा हुन्छ, जे भए पनि एक्टिङ रिलेटेड काम गरिरहेको हुन्छ, यो अब एक्टिङमा छिरिसक्यो भन्ने एउटा घरबाट त्यो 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 भइसकेको छ।
उसले कहिले पनि आफू एक्टर बन्ने कुरा चाहिँ मलाई भनेकै थिएन र एक्कासी उसले एक दिन आएर चाहिँ म एक्टर बन्न सक्छु कि क्या हो दाइ भनेर भन्यो। त्यसपछि म एकछिन चाहिँ भित्रभित्रै हाँसिरहेको थिएँ कि अब उसको रिपिटेडली आफ्नो गोल पनि चेन्ज भइरहन्थ्यो। अब कहिले इन्जिनियरिङ गर्छु केही पहिला चाहिँ उसले फ्यामिली प्रेसरमा त्यस्तो कुरा गरेर रहेछ, तर पछि आएर चाहिँ लाग्यो कि he really want to be a great actor. अनि पछि उसले बिस्तारै स्टडियस पनि थियो, अनि पछि चाहिँ उसले ग्रेट एक्टरहरूको बारेमा पनि कुरा गर्थ्यो कि जस्तो कि ब्रान्डहरूको बारेमा। त्यो भनिरहँदा चाहिँ त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई लाग्यो कि he really want to be actor भनेर। अनि त्यसपछि मैले उसको कुराहरू सुन्न थालेँ। अनि एक्कासी आएर एक दिन भन्यो कि नेसनल एक्टिङ कम्पिटिसनमा म जाउँ भनेर। अनि त्यसपछि मलाई लाग्यो उसले गर्न सक्छ भनेर। अनि मैले पनि रिपिटेडली उसलाई हेल्प गर्न थालेँ। अनि यसरी नै ऊ नेसनल एक्टिङ कम्पिटिसनमा आयो र अहिले गरिरहेछ, जे गरिरहेछ त्यो राम्रै गरिरहेछ।